नमस्कार दर्शकवृन्द, रिपोर्टर्स आईमा यहाँलाई स्वागत छ। म निरज तामाङ। दर्शकवृन्द, आज हामी काठमाडौँबाट अलि टाढा आइपुगेका छौँ, काठमाडौँको भीमढुङ्गा गाविस स्थित। र यहाँ भीमढुङ्गा गाविसको महत्त्व, यहाँको धार्मिक, पर्यटकीय र प्राकृतिक सुन्दरताले भरिपूर्ण यो भीमढुङ्गा गाविसको महत्त्व, यहाँ सञ्चालित होमस्टे अर्थात् घरबासका बारेमा आजको रिपोर्ट्स आईमा यहाँलाई देखाउनेछौँ। परापूर्वकालमा भगवान भीमसेन यही ठाउँबाट हराएको किंवदन्ती छ र यो ठाउँ त्यही भीमसेन, भगवान भीमसेनको नामबाट भीमढुङ्गा रहन गएको भन्ने इतिहास लेखेको पाइन्छ।
काठमाडौँमा चाहिँ चोबारमा मञ्जुश्रीले आफ्नो खड्गले जब उहाँले गल्छी काटिदिनु भयो, त्यसपछि यहाँ पानी सुक्यो र सुकेको अवस्था र प्रेम प्रसङ्गमा एउटा तपस्वीले देखेको अवस्थालाई राखेर उहाँ यही ठाउँमा, जुन अहिले हामी भीमसेन स्थान भनेर यहाँ सानो स्तम्भ देखिरहेका छौँ, यही ठाउँमा उहाँ चाहिँ अलप हुनुभयो र भीमसेन अलप भएको अवस्थाले गर्दाखेरिमा भीमसेनको जुन डुङ्गा थियो, ढुङ्गाले बनेको, अनि त्यसैलाई नामाकरण गर्दै भीम डुङ्गा, ढुङ्गा भन्दा भन्दै चाहिँ तपाईँ डुङ्गा भन्दा भन्दै नेपालीमा अपभ्रंश भएर भीमढुङ्गा भन्ने यो गाविसको नामाकरण रह्यो।
काठमाडौँबाट 1700 मिटर उचाइमा रहेको छ यो ठाउँ र तपाईँले दृश्यमा देखिरहनु भएको छ कि यो भीमढुङ्गा गाविसको थाप्ले भन्ने ठाउँबाट देखिएको काठमाडौँ उपत्यकाका दृश्यहरू हुन् यिनी। भीमढुङ्गा गाविस स्थित यो थाप्लेमा अवस्थित आइपुगेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ कि यहाँ सञ्चालित होमस्टे अर्थात् घरबास अन्तर्गत यी बेडहरू देख्न सक्नुहुन्छ। तपाईँ काठमाडौँको भिडभाडमा बसिरहनुभएका जो कोही अर्थात् स्वदेशी एवं विदेशी पर्यटकहरूका लागि यो एक महत्त्वपूर्ण अनि पूर्ण रूपमा पारिवारिक वातावरणमा आफ्नो तपाईँले महसुस गर्न सक्नुहुन्छ। यहाँ बन्ने परिकारहरू, यहाँ तपाईँले देखिरहनु भएका यी बेडहरूमा तपाईँ पूर्ण रूपमा आफ्नो पारिवारिक वातावरण र गाउँले जीवनलाई महसुस गर्न सक्नुहुन्छ। हो, पक्कै पनि दर्शकवृन्द, काठमाडौँ राजधानीबाट 6-7 किलोमिटरको दूरीमा रहेको यो गाउँ पर्यटकीय हिसाबले, धार्मिक हिसाबले र प्राकृतिक सुन्दरताले भरिपूर्ण छ र यसलाई पूर्ण रूपमा पर्यटन तथा धार्मिक हिसाबले यसको प्रचार प्रसार गर्न सक्यो भने पक्कै पनि यो ठाउँ एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थल बन्न सक्छ। यसमा सबै सरकारवाला निकायहरूले ध्यान दिए भने यो पूर्ण रूपमा सम्भव देखिन्छ। हस् त, आजको लागि रिपोर्ट यति नै। क्यामेरामा दिवाकर पोखरेललाई विशेष धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। नमस्ते।